सरोज कुँवर सामाजिक सञ्जाल फेसबुकमा सुझाव मागेको शैलीमा लेख्छन्, समय खरिदको, बिक्रीको वा होल्डको केही आकलन गर्न सकिएन। पछिल्लो समय सेयर बजारमा आएको उछाललाई लिएर प्रसाद जीवन आशावादी हुँदै लेख्छन्, मार्केटमा बल्ल आजबाट बुल सुरु भएको छ। संस्थागत लगानीहरू आजबाट भित्रिएका छन्। त्यसैले मार्केट 5500देखि 6000 पुग्ने आकलन गरिन्छ। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह पछिल्लो समय बढिरहेको सेयर मार्केटका विषयमा संशयपूर्ण अभिव्यक्ति दिँदै लेख्छन्, सेयर मार्केटबारे मेरो स्ट्यान्ड क्लियर छ। आउँदो संसदमा विस्तृत रूपमा प्रस्तुत गर्नेछु। कहीँ कसैले लेखेको फेक न्युजका पछाडि नलाग्नुहोला। सांसद सिंहलाई काउन्टर गर्दै अर्जुन आचार्य लेख्छन्, तपाईँको नलेज सेयर बजारको वक्तव्यबाट हामीले थाहा पाइयो। कृपया यस्तो अटेन्सन सिक हामीलाई चाहिँदैन। अब जनताले पनि मजाले बुझे, आउँदो चुनावमा झन जनताले बुझाउने भए पक्का। त्यस्तै सांसद सिंहलाई प्रश्न गर्दै मिलन हान्केहिम लेख्छन्, सेयर अलिक बढेर बजारमा पैसा गुमाएकाहरूले केही राहतको महसुस गर्दै थिए। एक महिना बजार केही बढेको अमरेशजीलाई किन टाउको दुखेको? संसदभित्र र बाहिर मिडियामा बजारको बारेमा नकारात्मक कुरा गर्नु पछाडिको स्वार्थ के हो? 3 वर्ष बजार घटेर लगानीकर्ताको अरबौं डुबेको बेला त चुइक्क बोलेको सुनिन त। लगानीकर्तालाई सजगतापूर्वक लगानी गर्न भन्दै रूपेश लामिछाने लेख्छन्, बजार माथि माथि जाँदै गर्दा हौसिएर मात्र हुँदैन, आफ्नो रिस्क लिने क्षमता पनि हेर्नुपर्छ, अनि मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ।